दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 4 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै अब कहिले चुनिँदैछन् मन्त्री र प्रधानमन्त्री, यसबारेमा विशेष जानकारी। सुशीला कार्कीले गरिन् पशुपतिनाथको दर्शन र अब बिदबारी हुने तयारी। चुनावी बाचा पत्र कार्यान्वयन गर्न नै चुनौती, रासोपाले उठाएका एजेन्डाहरू होलान् त पुरा। रासोपा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि कारवाही गर्ला, आफ्नै सांसदको हकमा के होला? 12 वर्षअघि चुनावबाट नै एमाले नेतृत्वमा अभूतपूर्व नाम कमाएका ओलीको ओह्रालो यात्रा, काङ्ग्रेस नेकपाको बाटोमा नलागोस् रासोपाका सांसदहरूलाई भनाई। चुनावी बाचापत्र कार्यान्वयन हुन चुनौतीका चाङ। उज्यालो नेपाल पार्टीको माग, कार्की आयोगले बुझाएको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक होस्। जग्गा विवादमा कञ्चनपुरमा आफ्नै छोराले गरे आफ्नी आमाको विवश रूपमा हत्या। नवनिर्वाचित सांसदको शपथ 12 गते, 13 गते प्रधानमन्त्रीमा नियुक्ति हुँदै बालेन शाह। बालेन लहर र राजीव लहर उस्तै हो, शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्रीको प्रशंसा गर्दै प्रचण्डले भने चुनाव नभएको भए मुलुकमा थप दुर्घटना जान सक्थ्यो। रासोपाको अभिमुखीकरण कार्यक्रमको दोस्रो दिन के भने सांसदहरूले? रवि लामिछानेले गरे संवेदन, बालेन शाह भने अनुपस्थित। रासोपा अभिमुखीकरणमा बालेन शाह किन भएनन् सहभागी? अवतरण गर्ने क्रममा खोटाङमा हेलिकप्टर दुर्घटना भयो, निकै ठूलो क्षति, 7 जना सवार थिए उक्त हेलिकप्टरमा, के कति क्षति हुनु पर्यो यसबारेमा पनि विशेष अपडेट। सांसदहरूको अभिमुखीकरणमा पुगे रासोपा सभापति लामिछाने गरे यस्तो घोषणा। सांसदहरूलाई सान्त्वना दिँदै रवि लामिछानेको यस्तो आदेश। रासोपा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि कारवाही गर्ने तयारी सुरु बढायो अगाडि। शिक्षामा सुधारका लागि यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मास्टर प्लान। प्रधानमन्त्री नियुक्ति प्रक्रिया चैत्र 13 गतेपछि मात्रै, यसबारेमा पनि विशेष अपडेट। नेकपा एमालेमा समस्यामाथि समस्या, तर समीक्षा गर्न चुक्यौ कहाँ? रासोपाको सांसदहरूको यस्तो घोषणा। ज्ञानेन्द्र शाही बने राप्रपाको संसदीय दलको नेता। दुर्गा प्रसाईको आफ्नै पारा। इनिसा विक हत्या प्रकरणबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा रहनेछ। ओलीको सिको गर्दै बालेन शाह, यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 12 वर्षअघि चुनावबाट नै नेकपा एमाले नेतृत्वमा अभूतपूर्व उदाएका ओलीको दुखद ओह्रालो यात्रा। अहंकार, दम्भ र दबाब दिन सक्ने स्वभाव देखाएर आलोचित हुँदै गर्दा 21 फागुनको निर्वाचनमा झापा 5मा सर्वनाक पराजय भोगेका एमाले अध्यक्ष केपी शर्मा ओलीको दुखद ओह्रालो यात्रा सुरु भएको छ। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग लगभग 50,000 मतान्तरमा पराजित भए। यो उनको नैतिक र राजनीतिक रूपमा अशोचनीय पराजय हो। झापा 5 ओलीको अभिजित निर्वाचन क्षेत्र मानिन्थ्यो। सोही निर्वाचन क्षेत्रमा उनलाई लज्जास्पद हार बेहोर्न लेखेको स्पष्ट भएको छ। नेकपा एमालेमा तत्कालीन महासचिव माधव कुमार नेपालको 15 वर्षको शासन र झलनाथ खनालको महासचिव हुँदै एक कार्यकालको अध्यक्ष भएका बेला किनारामा राखिएका ओली निर्वाचनबाट नै नेतृत्वमा उदाएका थिए। नेकपा एमालेभित्र तत्कालीन अवस्थामा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ र माओवादीको उदयपछि प्रतिरोधका लागि युथ फोर्स समेत गठनमा उनको भूमिका प्रभावशाली रह्यो। आठौँ महाधिवेशनमा अध्यक्ष पदमा पराजित हुँदा पनि उनको मानकका रूपमा नेकपा एमालेका प्रभावशाली नेता भनी टिप्पणी हुने गर्दथे। ओली माओवादीको तीव्र उदय हुँदा त्यसको प्रतिरोध र प्रतिवाद गरी नेकपा एमालेको नेतृत्वमा स्थापित भएका थिए। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको सरकार ढलेपछि पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनालको 7वटा गोप्य बुदामा भएको सरकारको उनले तीव्र आलोचना गरी नेकपा एमालेको साख राखेका थिए। उनले झलनाथ खनाल नेतृत्वको सरकारबारे टिप्पणी गर्दै भन्थे, यो सरकार रुखको डालीमा नाचिरहेको छ, अब लामो समयसम्म नाच्न पाउने छैन। यसरी एमाले नेतृत्वमा पुग्नका लागि उनका राजनीतिक कदम सफल हुँदै गएका थिए। ओली नवौं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्नु अघि नै संसदीय दलको नेतामा निर्वाचित भएका हुन्। तत्कालीन अध्यक्ष रहेका झलनाथ खनाललाई पराजित गरी नेतृत्वमा अभूतपूर्व रूपमा उदाएका उनी भृकुटी मण्डपमा भएको महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरी अध्यक्षमा निर्वाचित भएका थिए। त्यसबेला मृगौला प्रत्यारोपण पछिको फङ्गल इन्फेक्सन भई थाइल्यान्डमा उपचार गरी फर्किएका ओलीको स्वास्थ्यबारे गरिएका कतिपय टिप्पणीका कारण पनि अध्यक्षमा निर्वाचित हुन सकेका थिएनन्। भावनात्मक समर्थन समेत पाएका केपी ओली बारेको टिप्पणी सम्झिएकी उनकी पत्नी राधिका शाक्यले कुनै बेला भनेकी थिइन्, अब अस्वस्थ मानिसलाई नेतृत्व दिन हुँदैन भन्ने माधव कुमार नेपालहरूको कुराकानीले चित्त दुखेको थियो, तर त्यस्तो अवस्थामा पनि बाँच्नुभयो, काम गर्नुभयो। नेकपा एमालेको उतार चढावको नेतृत्व गरेका ओली दशौं महाधिवेशनमा पनि अध्यक्षमा निर्वाचित हुन उनको लोकप्रियताले काम गरेको थियो। 2072 सालको नाकाबन्दीमा अडान लिएका कारण ख्याति कमाएर नेकपा एमाले नेतृत्वमा कायम रहेका ओलीले शासनमा लामो समयसम्म रहनका लागि विधान नै मिच्ने पद्धतिमा तानशाही व्यवहार लागू गर्न थालेपछि राजनीतिक स्खलन हुन सुरु भएको बताउँछन् कतिपय जानकारहरू। प्रणालीलाई मिचेपछि त्यसको परिणाम भोग्नुपर्ने थियो। जेनजी विद्रोहको सम्बोधन भएन अनि भाग्नुपर्ने अवस्था आयो। नेकपा एमालेका एक पूर्व पदाधिकारी नेताले हामीलाई जानकारी दिए, यो अहंकार र पार्टीको नीति र विधिलाई थितिमा नराख्दाको यति ठूलो परिणाम नेकपा एमाले भोग्दैछ। कतिपय नेताले ओलीले अहिले राजीनामा दिएर नेकपा एमाले जोगाउनका लागि योगदान गर्नुपर्ने बताइरहेका छन्। सार्वजनिक कार्यक्रममा नै नेकपा एमाले उपमहासचिव योगेश भट्टराईले पनि यस्तो मत राखेका छन्। उहाँले योगदान गरेको रूपमा इतिहासमा स्मरण हुने गरी अहिले पार्टीबाट बहिर्गमन हुँदा राम्रो हुनेछ, भट्टराईले भनेका छन्। यसो हुँदा नेकपा एमाले हाँक्ने अरूले नै यसलाई जोगाएर लैजानेछ। यदि ओली नै सत्तामा, ओली नै नेतृत्वमा रहिरहे नेकपा एमालेको नाम निशान नरहने र इतिहासको पानाको कुनै कुनामा मात्रै नेकपा एमालेको नाम हुने बताएका छन्। यतिखेर ओलीकी दम्भ, अहंकार र घमण्ड कारण उनकै आसेपासेका बलिको स्थिति नभएका कारण पनि नेकपा एमालेको यसपालि सर्वनाक हार र हरिबिजोग भएको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। जसले गर्दा पनि नेकपा एमाले अध्यक्ष ओलीले तुरुन्तै मार्ग प्रशस्त गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने यतिखेर चारैतिरबाट आवाज उठिरहेको छ। तर यो आवाजमा पनि ओलीले सुनेको नसुने गरेका छन्, अझ उल्टै हुङ्कार र अहङ्कार देखाउँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री सुशीला कार्कीको प्रशंसा गरेका छन्। बुधबार बिहान प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरू प्रधानमन्त्री सुशीला कार्कीको निमन्त्रणमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। भेटमा प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री सुशीला कार्कीले नेताहरूसँग भनेकी छन्, तपाईँहरूले निर्वाचनमा भाग लिइदिनुभयो, यो निर्वाचनको पक्षमा वातावरण बनाउनु भयो र मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका खेल्नुभयो, यसका निम्ति हजुरलाई धन्यवाद। साथै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा विजयी भएका नेताहरूलाई बधाई दिन् र अन्य नेताहरूलाई अर्को पटकका लागि शुभकामना समेत दिएकी छन्। नेकपाका नेताहरूले पनि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न भई देशले निकास पाएको भन्दै बधाई दिएका थिए। संयोजक प्रचण्डले भनेका छन्, यो निर्वाचन नभएको भए मुलुक अर्को ठूलो दुर्घटनामा जान सक्थ्यो। यसमा जुन साहस र मेहनतका साथ तपाईँले काम गर्नुभयो, यो निकै महत्त्वपूर्ण र प्रशंसा गर्न लायक नै छ। सुरुकै दिनदेखि आफू र आफ्नो पार्टी निर्वाचनको पक्षमा उभिएको पनि प्रचण्डले बताएका छन्। हामीले सुरुबाटै निर्वाचनको विकल्प छैन भनेर उभिएका हौँ। इबबाट केही नभनी निर्वाचन हुनुपर्छ भन्ने त्यतिबेला हामी मात्रै थियौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कार्की प्रधानमन्त्री बन्ने अवस्थाको स्मरण गरेका छन्। प्रधानमन्त्रीमा सुशीला कार्की आउने भन्ने सुनेको दिन नै निकै राहतको महसुस भएको थियो, तर पछि तपाईँले नआउने भन्नुभयो भन्ने समाचार पनि आयो। त्यस कुराले हामी सबै आत्तिएका थियौँ। तपाईँ आइदिएपछि संविधान बाँच्छ, व्यवस्था जोगिन्छ र अवस्था सम्हालिन्छ भन्ने विश्वास हामीलाई थियो। अस्तव्यस्त अवस्थामा सम्हालेर 6 महिनाभित्रै चुनाव गराउने कार्य निकै चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री सुशीला कार्कीको छवि, इमान र दृढताका कारण सम्पन्न निर्वाचन भएकोमा खुसी व्यक्त गरेको माधव कुमार नेपालले बताएका छन्। तर माधव कुमार नेपालले रौतहटबाट निर्वाचन हारे तापनि यो संविधान बचेकोमा आफू खुसी भएको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसभा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला त कारबाही, आफ्नै सांसदको हकमा के हुन्छ? गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक होला। आम रूपमा प्रश्न उठिरहेको बेला कार्यान्वयनको चुनौती भने थप बढ्ने देखिन्छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केही सांसद सहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रहरी अधिकारीलाई गरेको कारबाही सिफारिस नै सर्वमान्य सिद्धान्तभित्र पर्ला प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। भदौ 23 को जेनजी आन्दोलन र भदौ 24 को विध्वंसलाई छुट्याएर प्रतिवेदनले मेहेन ढङ्गले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप लागिरहेको छ। यस्तोमा आयोगले कारबाही सिफारिस गरेका पात्रहरू छन् तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहित सशस्त्र प्रहरीका प्रमुख समेत यही सूचीमा समावेश भएको दावी गर्ने गरिन्छ। यति मात्रै नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारबाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर छानबिन आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर पैदा गरिदिएको छ। कार्यान्वयनमा के छन् चुनौती, यसबारेमा जानौँ। प्रतिवेदनको कारबाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउन उक्साउने, जेनजी आन्दोलनमा स्वयंभी बनेर आफै प्रमुखकर्ता बनेर आन्दोलन भड्काउने, सिंहदरबारदेखि सर्वोच्च र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्नेहरू कारबाहीको दायरामा आउलान् कि तत्कालीन सरकारका पदाधिकारीले मात्रै कारबाही गर्दा हुन्छ? प्रश्नहरू व्यापक देखिन्छन्। केहीले त राजसभाबाट अहिले सांसद बनेका 9 जना भन्दा बढी नै कारबाही सिफारिसमा परेका छन् समेत भन्ने गरेका छन्। यस्तो स्थितिमा राजसभा सरकारले कारबाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएर कारबाही सिफारिसका केही अंश मात्रै काम गर्छ, यो भने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले पनि द्वन्द्व सिर्जना गर्ने खतरा देखिएको छ। जेनजी आन्दोलनबारे तयार भएको प्रतिवेदन सरकारको कोर्टमा छ। अन्तरिम सरकारले नै प्रतिवेदन सार्वजनिक गर्ने अपेक्षाका बीच अब रासपाको सरकार बन्ने दिन समेत छोटो बन्दै गएकाले अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्ने स्थिति देखिँदैन। यस्तोमा रासपा सरकारले उठाउँदै आएको सुशासनको मुद्दा र नारालाई प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने विषयबाटै धेरै कुरा खुल्नेछ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एपिस्टिन प्रकरणलाई लुकाउन इरान युद्धमा अमेरिकालाई अघि बढाएको आरोप लागिरहेको छ। एपिस्टिन प्रकरणमा ट्रम्पको नाम समेत उल्लेख्य मात्रामा भेटिन्छ। यही फाइल सार्वजनिक गर्ने र कारवाही प्रक्रिया अगाडि बढाउने दावी गरेका ट्रम्पले एपिस्टिन प्रकरणमा धेरै पेजहरूमा अक्षर ब्लक गरेर सार्वजनिक गरेका छन्। एपिस्टिन प्रकरणले बेलायतमा हंगामा नै मचाइरहेको र अन्य देशमा समेत सङ्कट सिर्जना हुने खतरा बढिरहेको बेला ट्रम्पले युद्धमा देशलाई नै होमिदिएपछि एपिस्टिन प्रकरण सेलाउने विश्वास गरेको आरोप लाग्ने गर्छ। त्यस्तै राजसपा सरकारले पनि यही युद्धका कारण आर्थिक समृद्धि जस्ता अन्य विषयहरूलाई देखाएर कार्की आयोगको प्रतिवेदन लुकाउला कि भन्ने डर र संशय देखिन्छ। यद्यपि पारदर्शिता र सुशासनको आवाज उठाएको राजसपा सरकारले यस्तो प्रणालीमा विश्वास गर्न थाले सङ्कट सिर्जना हुने विश्लेषण भइराखेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले तयार पारेको प्रतिवेदन पनि लोकप्रियतावादमै रुम्बलिएको आरोप लागिरहेको छ। प्रधानमन्त्री, मन्त्रीदेखि सबै सुरक्षा निकायको सहारामा भाग्नुपर्ने गरी आन्दोलन चल्ने स्थिति विश्लेषण र कारबाहीका यथेष्ट कारण खोज्नुको सट्टा समाजमा चलिरहेका चर्चा र हल्लालाई नै आधार बनाएर ओली लेखक जस्ता पात्रलाई कारबाही सिफारिस गरिएको आरोप लागिरहेको छ। तर सरकारले के कति आधार कारण गोली चलायो, गोली चल्ने स्थिति कसरी बन्यो, यस्ता विषयमा यथेष्ट कारणसहित कारबाही सिफारिस गरिएका पात्रहरूको संलग्नता पुष्टि हुने आधार नदेखाई कारबाहीको बाटो रोज्न खोजे यसले सङ्कट निम्ताउने पक्का पक्की छ। तर राजसपा सरकारले सुझावपूर्ण तरिकाले प्रतिवेदन सार्वजनिक गर्दै कारबाही सिफारिसलाई थप अनुसन्धानका निम्ति अगाडि बढाएर तथ्य प्रमाण हेर्ला, यो चासोको विषय बनेको छ। यदि त्यसो गर्न नसक्ने देशमा ठूलो द्वन्द्व निम्तिने सम्भावना बढी देखिएको छ। यति बेला सबैभन्दा डर केपी ओलीलाई छ। उनले रासोपाले जिते लगतै अब रासोपाले तिगडम गर्ने, रासोपाको सरकारले तिगडम गर्ने, आफूमाथि धरपकड गर्ने र आफूलाई पक्राउ गरेर कालो कोटघरीमा कोच्नेसम्मको षड्यन्त्र बुने देशमा आगो बाल्ने चेतावनी दिएका छन्। साथै केपी ओलीको बचाउ गर्दै महेश बस्नेतले पनि यो विषयमा कडा चेतावनी दिएका छन्। यदि केपी ओलीलाई पक्राउ गरे देशमा अर्को ठूलो द्वन्द्व सिर्जना हुने र जनताले यी भरियाहरूलाई लखेट्ने समेत चेतावनी दिएका छन्। यदि यस्तो गरेमा नेकपा एमाले चुप लागेर नबस्ने र कसैलाई पनि बाँकी नछोड्ने चेतावनी दिएका छन्। तर उनको गुण्डागर्दी शैलीले भने रासपा नडगमाउने यताबाट प्रतिक्रिया आएको छ, किनकि रासपासँग स्पष्ट बहुमत भएका कारणले पनि यतिखेर ओलीमाथि जुनसुकै बेला पनि पक्राउ पुर्जी गर्न सक्छ, किनकि कानुनी आधारमा टेक्यो भने रासपाले यस्तो काम गर्न नसक्ने भन्ने देखिँदैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले मन्त्री बन्न दौडधुप नगर्न सांसदहरूलाई चेतावनी दिएका छन्। सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमको समापन पत्रलाई सम्बोधन गर्दै लामिछानेले मन्त्री बन्न दौडधुप गर्ने परिपाटी अन्त्य हुनुपर्ने बताए। मन्त्री बन्न कहीँ कतै दौडधुप नगर्नुहोला, यो पसल बन्दै हुनुपर्छ, घर घर धाउनु पर्दैन, कसैसँग फोटो खिच्ने काम नगर्नुहोला। उनले पार्टीमा गुटबन्दी नगर्न पनि चेतावनी दिएका छन्। गुट नबनाउनुहोला, गुट बनाएर काङ्ग्रेस एमालेलाई जित्न सकिँदैन, म केन्द्रित राजनीति नगरौँ, देश केन्द्रित राजनीति गर्न उनले सुझाव समेत दिएका छन्। तर अभिमुखी कार्यक्रममा भने बालेन शाह देखा परेनन्। बालेन शाह अब 13 गतेपछि मात्रै शपथ ग्रहण गरेर सरकारमा सामेल हुने बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई यही चैत्र 12 गते शपथ खुवाउने तयारी गरेको छ। 21 फागुनमा सम्पन्न निर्वाचनबाट निर्वाचन भएर आएका प्रत्यक्ष 165 र समानुपातीतर्फ 125 सांसदलाई 12 गते शपथ खुवाउने तयारी भएको हो। सचिवालयका सचिव डा रोजनाथ पाण्डेका अनुसार निर्वाचन आयोगले आधिकारिक रूपमा निर्वाचनको परिणाम र सदस्यको विवरण बुझाएपछि सचिवालयले आफ्नो प्रक्रिया सुरु गर्नेछ। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति समक्ष निर्वाचन प्रतिवेदन प्रस्तुत गर्दैछ। सम्भवतः आयोगले संसद सचिवालयलाई बिहिबार नै नवनिर्वाचित सदस्यको नामावली दिनेछ। त्यसपछि सचिवालयले ती सदस्यका नाममा शपथ उपस्थित हुनका निम्ति 7 दिन सूचना जारी गर्दै शपथ समारोहमा उपस्थितिका निम्ति राष्ट्रपतिको समय माग गर्दै पत्रचार गरिने भएको छ। राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनको नेतृत्वमा सरकार बन्न एक साताभन्दा बढी समय लाग्ने देखिएको छ। प्रतिनिधि सभा सदस्यको शपथ चैत्र 12 गते मात्रै हुने भएकाले सांसद शपथ खाएपछि मात्रै प्रधानमन्त्री तथा मन्त्री बन्ने परम्परा रहेको छ। त्यही अनुसार राजसभाले प्रधानमन्त्रीका लागि अगाडि सारेका बालेन चैत्र 12 गतेपछि मात्रै प्रधानमन्त्री बन्ने देखिएको छ। तत्काल सबैले यतिखेर शपथ ग्रहण गर्नुपर्ने देखिएको छ र बालेन शाहले आफ्नो सरकारले काम गर्ने कुराहरू यतिखेर मेन्टेन गरिराखेका छन्। साथै त भने फागुन 21 गते भएको चुनावको प्रत्यक्ष र समानुपाती दुवैतर्फको नतिजा सार्वजनिक भइसके रासोपालाई कार्यान्वयन गर्न आफ्ना बाचापत्र चुनौती देखिन्छ। रासोपा झन्डै दुई तिहाईको नजिक भए तापनि उसले गरेका बाचाहरू कार्यान्वयनमा समस्या देखिन सक्छ। 182 सिटसहित संसद र सरकारको प्रतिनिधित्व गर्न तर्खरमा रहेको रासोपाको सरकार कहिले बन्छ भन्ने धेरैको चासो छ। रासोपा सभापति रवि लामिछानेसँगको पूर्व सहमति अनुसार रासोपा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्नेछन्। अब केवल चासो हो बालेनको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन सरकारमा को को मन्त्री बन्छन्। रासोपा सरकारको एकल हिस्सेदार बनिरहँदा उसको आगामी रोडम्याप कस्तो हुन्छ। फागुन 21 को निर्वाचनको परिणाम अनुसार रासोपा सरकारको नेतृत्व गर्ने तयारीमा छ। 4 वर्ष अगाडि मात्र स्थापना भएको दल रासोपाले यो पटक अभूतपूर्व जनमत पाएको छ। सम्भवतः रासोपाका नेताहरूले नै यो आकलन गरेका थिएनन्। पुराना दलप्रति नागरिकको असन्तुष्ट नै थियो नै। गत भदौ 23 र 24 गतेको आन्दोलनले नव युवाहरूलाई पनि राजनीतिमा उत्प्रेरित गर्यो। अझ काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि राजसभाप्रति जनताको लहर नै देखियो। पहिलो पटक मधेसको छोरो प्रधानमन्त्री बन्ने भन्दै सिङ्गो मधेसमा पनि उभार ल्याउन सफल भयो। जेनजी आन्दोलनपछि काङ्ग्रेस नेतृत्वमा आएको परिवर्तनले रासोपाको लहरलाई धेरै थोरै ब्रेक लगाउन सक्ने विश्लेषण समेत भएको थियो, तर विश्लेषण गलत साबित भएको छ। रासोपाले 5 वर्ष ढुक्कले सरकार बनाउन सक्ने जनमत प्राप्त गरेको छ। नेपालको राजनीतिक इतिहासमै 2015 सालपछि यति ठूलो जनमत एउटै पार्टीले प्राप्त गरेको छ। प्रत्यक्षतर्फका 165 मध्ये 125 सिट जितेको रासोपाले समानुपातीतर्फ 57 सिट जित रासोपाले हात पार्यो। समग्रमा 182 सिटसहित संसदमा सबैभन्दा ठूलो दल बनेको रासोपाको आगामी रोडम्याप के हो त भन्ने चासो सबैको मनमा गुन्जिरहेको छ। सम्भवतः एकल बहुमतको सरकारको नेतृत्व बालेन शाहले गर्दैछन्। पार्टीको विधान नै संशोधन गरेर भए पनि शाहलाई संसदीय दलको नेता बनाउने तयारी रासोपाले थालेको छ। सरकार गठनको तयारीमा रहेको रासोपाले मंगलबारदेखि पार्टीका नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण थालेको छ। तर अभिमुखीकरणमा न त अबका प्रधानमन्त्री बालेन सहभागी छन् र रवि लामिछाने भने आज मात्रै समावेश भएका छन्। सुशासनले प्राथमिकता दिएर चुनाव जितेको रासोपाले भदौ 23 र 24 गतेको घटनाबारे गठित उच्चस्तरीय आयोगले बुझाएको प्रतिवेदन पनि कार्यान्वयन गर्नुपर्नेछ। जेनजी आन्दोलनले सुशासन स्थापनासँगै दण्डहीनता अन्त्यको नाका माग गरेको थियो। त्यही आन्दोलनको जगमा भएको निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष काम गर्ने जनादेशसहित सरकारमा जाँदैछ। आउने सरकारलाई सुशासनको स्थापना र भ्रष्टाचारको अन्तसँगै र दण्डहीनता अन्त्य गर्ने दायित्व हुनेछ। अब प्रतिवेदन कार्यान्वयनमा दण्डहीनता अन्त्यका लागि सरकारको गम्भीरता कति छ भन्ने प्रमाणित हुनेछ। यसबाहेक 11 वर्षदेखि अल्झिएर रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी उजुरीको पनि टुङ्गो लगाउनु पर्ने उत्तिकै देखिएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न गठित दुई संवैधानिक आयोगले काम सुरु गरेको 11 वर्ष भइसक्दा पनि अगाडि बढ्न सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 हाराहारीमा उजुरी छन्। बेपत्ता पारिएका नागरिकहरूको छानबिन गर्न गठित आयोगमा 3,000 भन्दा बढीको उजुरी सङ्कलन भइसकेको छ। दण्डहीनताकै विरोध गर्दै सरकारमा जाँदै गरेको रासोपाले आफ्नै नेतृत्वमा सरकार गठन हुँदा दण्डहीनताकै विरोध गर्दै सरकारमा जाँदै गरेको रासोपाले आफ्नै नेतृत्वमा सरकार गठन हुँदा दण्डहीनता अन्त्य र नागरिकमाथि न्याय हुने गरी काम गर्ने अवसर पाएको छ। अब यो अवसर उसले कसरी प्रयोग गर्छ परीक्षा पनि नागरिकले नै लिनेछन्। अझ सुशासनको जगबाट बन्न लागेको यो सरकार भ्रष्टाचार नियन्त्रण र सुशासनमा कस्तो कदम चाल्छ त्यो भने अझै हेर्न बाँकी छ। त्यसकारणले राजसभाका अगाडि चुनौतीका चाङहरू उत्तिकै देखिएका छन्। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनले म्यान्डेट पाएको राजसभाले काम कारबाही अगाडि कसरी बढाउँछ आम जनताको चासोको विषय बनेको छ भने बालेन शाहले निर्वाचन जितेदेखि नै अहिलेसम्म सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। उनी सार्वजनिक रूपमा समेत देखा परेको अवस्था छैन र उनले 15 जना मन्त्रीसहित आफू सरकारमा जाने गरी म्यान्डेट तयारी थालेका छन् र पहिलो दिनमै आफ्नो कामलाई प्रभावकारी बनाउन उनले भित्रभित्रै रणनीति अपनाएको समेत बुझेको छ। उनी यतिखेर आफ्नो काम अगाडि बढाउनको लागि र आफ्नो कार्य कसरी पहिलो दिनबाटै सुरु गर्ने भनेर उनले रोडम्याप तयार पारिरहेका छन् र त्यसकारण पनि उनी कुनै पनि कार्यक्रममा नदेखिएको भनेर समाचार आइरहेका छन् र रवि र बालेन बीच निरन्तर रूपमा छलफल भइराखेको छ र अबको संसदीय दलको नेता बालेन शाहलाई बनाएर प्रधानमन्त्री बनाउने राजसभाले तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट खोटाङका लागि उडेको एयर इन्ड डाइनेस्टीको हेलिकप्टर खोटाङको बालाङबेसीमा दुर्घटनामा परेको छ। अवतरण गर्ने क्रममा असन्तुलित भई हेलिकप्टर पल्टिएको भिडियोमा देख्न सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 11 बजे उडेको उक्त हेलिकप्टर दिउँसो 11:51 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा परेको 9 NFF AFQ call sign भएको उक्त हेलिकप्टरमा सवार सबैजना सुरक्षित रहेका छन्। हेलिकप्टरमा एकजना पाइलट र 5 जना यात्रु गरी जम्मा 6 जना सवार थिए। दुर्घटनामा एक यात्रु काटी बहादुर राई घाइते भएका छन् भने अन्य यात्रु तथा चालक दलका सदस्यहरू सकुशल रहेको कम्पनीले जनाएको छ। हेलिकप्टरका पाइलट सबिन थापा सकुशल रहेको पनि जानकारी दिएका छन्। घटनास्थलमा रहेका यात्रु तथा चालक दलको उद्धारका लागि काठमाडौँबाट अर्को हेलिकप्टर खोटाङतर्फ प्रस्थान गरेको र उद्धार गरेर काठमाडौँ लगिएको बताइएको छ र ठूलो क्षतिबाट बच्न सफल भएको देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समयमा जेनजी आन्दोलनपछि नेकपा एमाले सुध्रिने छाँटकाँट भन्दा थप दम्ब देखाउनको बाटोतर्फ अग्रसर देखिएको छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्नुपर्ने आवाज उठिरहेका बेला उनलाई बचाउनको लागि शङ्कर पोखरेल लगायतका नेताहरू लागि परेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको हालको निर्वाचनमा देखिएको बालेन लहरलाई भारतको सन् 1984को आम निर्वाचनमा देखिएको राजीव लहरसँग तुलना गरेका छन्। सन् 1984को भारतीय आम निर्वाचनमा राजीव गान्धीको नेतृत्वमा भारतीय राष्ट्रिय काङ्ग्रेसले 2/3 भन्दा बढी सिट जित्दै ऐतिहासिक सफलता हासिल गरेको थियो। त्यतिबेला वर्तमान सत्तारूढ भारतीय जनता पार्टी भने केवल 2 सिटमा सीमित भएको समेत उनले स्मरण गराएका छन्। विशाल जनसमर्थन पाउँदा पनि भारतको काङ्ग्रेस क्रमशः कमजोर बन्दै गएको र भाजपा बिस्तारै सुदृढ भएको स्मरण गराउँदै उनले चुनावी लहर वा एकपटकको ठूलो जितले मात्रै दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चित गर्न नसक्ने उनको दावी छ। पोखरेलले दीर्घकालीन सफलताका लागि जनअपेक्षा पूरा गर्ने क्षमता, बलियो सङ्गठन निर्माण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीति आवश्यक भएको बताएका छन् भने त्यो नेकपा एमालेको मात्रै रहेको बताएका छन्। यतिखेर लहरका कारण आफूहरू पराजित भए तापनि सधैँ स्थापित दल भनेको नेकपा एमाले र देशको नेतृत्व गर्ने एमाले मात्रै भएको उनको भनाइ छ। साथै आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जग्गा विवादमा छोराले वृद्ध आमाको हत्या गरेका छन्। दोधारा चाँदनी नगरपालिका 4 माननीय चोक निवासी हरिप्रसाद श्रेष्ठले 75 वर्षीय आमा बिन्द्रा श्रेष्ठको विवश रूपमा हत्या गरेका हुन्। त्यस्तै धारिलो हतियार प्रहार गरेर बहिनीलाई घाइते बनाएका छन्। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हेमबहादुर साईका अनुसार गैराती भएको उक्त घटनामा बिन्द्राको घटनास्थलमा मृत्यु भएको छ। दाजुको आक्रमणबाट घाइते भएकी भगवती माझीको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ। फरार अभियुक्तको खोजी जारी छ। जग्गा सम्बन्धी विवाद घटनाको प्रमुख कारण भएको सूचना अधिकारी शाहीले जानकारी दिएका छन्।